Nepal HD।
यदि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
गएको 3 सातादेखि सम्पर्कविहीन धनकुटा नगरपालिका 4 छारा गाउँकी 52 वर्षीय सीता श्रेष्ठको शव आफ्नै घरभित्र पुरेर राखेको अवस्थामा फेला परेको छ। गएको पुस 16 गतेदेखि सम्पर्कविहीन सीताको हत्या गरी घरभित्र नै पुरेको अवस्थामा आज सोमबार फेला परेको धनकुटा प्रहरीले जानकारी दिएको छ। भुइँतलामा पुरेको अवस्थामा फेला परेको उनको शरीरमा चोट रहेको र शव गलेको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक सुरज कार्कीले बताएका छन्। सीता हराएको भनेर पुस 21 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। उजुरी पछि प्रहरीले कुकुर परिचालन गरेर खोज तलास गरे पनि फेला पार्न सकेको थिएन। लामो समयसम्म घटनाको विषयमा प्रहरीले केही पत्ता लगाउन नसक्दा प्रहरी चुकेको स्थानीयको आरोप थियो। सीताको हत्या घरायसी विवादको क्रममा उनको श्रीमान 52 वर्षीय सीताराम भनिने सीता कुमार श्रेष्ठले गरेको खुल्न आएको बताएका छन्। श्रीमतीको हत्या गरी घरभित्र शव पुरेर फरार रहेका सीतारामलाई आइतबार ललितपुरबाट पक्राउ गरी धनकुटा ल्याइएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जानकारी दिएको छ। शव पोस्टमार्टमका लागि सोमबार नै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाउने तयारी भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जानकारी दिएको छ। महानगरीय अपराध अनुसन्धान महाशाखा अन्तर्गत रहेर प्रहरी परिषद ललितपुरमा कार्यरत प्रहरी निरीक्षक सानुकान्छा रम्तेल जिम्मेवारीबाट हटाएका छन्। चोरीको घटनामा आरोपीलाई मुद्दा नचलाई छाडेको अभियोगमा छानबिनका लागि उनलाई जिम्मेवारबाट हटाइएको महाशाखाका एसपी बसन्त कुँवरले जानकारी दिएका छन्। प्रहरीका अनुसार ललितपुरको गोदावरी सुजन बराइलीको सञ्चालन गरेको सुन पसलमा केही अघि चोरी भएको थियो। घटनामा उनको आरोपीलाई पक्राउ गरेर मुद्दा चलाउनुको सट्टा सुन पात बापतको रकम तिराएर छाडिदिएको भन्दै अपराध महाशाखामा सूचना पुगेको थियो। उनी विरुद्ध केही प्रश्न उठेपछि एकजना प्रहरी नायक उपरीक्षक डीएसपीको नेतृत्वमा छानबिन समिति बनाएर अनुसन्धान भइरहेको छ। कुँवर भन्छन्, समितिले दिएको प्रतिवेदनका आधारमा दोषी देखिए कारवाही हुन्छ। हाललाई रम्तेललाई ठाउँमा महाशाखाको बानेश्वर स्थित कार्यालयमा कार्यरत निरीक्षक केशव बाहराकोटीलाई ललितपुर पठाइएको छ। यसैबीच पठाओ राइडर प्रवीण राईको अफलाइन राइडर लिएको समयमा अपहरणमा परेको पाइएको छ। राईलाई शनिबार राति कोटेश्वरबाट चढेको एक युवकले धापाखेल पुर्याएर लुटपाट गरेको थियो। मुखमा टेप र हातखुट्टा डोरीले बाँधेर राईलाई भएको 8,000 नगद र मोटरसाइकल लिएर भागेका सुमन तामाङ र मेनराज राईलाई प्रहरीले पक्राउ गरेको छ। तामाङ कोटेश्वरबाट पठाओमा गएका थिए भने राई धापाखेलमा बन्धक बनाउन सहयोग गरेको पाइएको प्रहरीले बताएको छ। राइडर प्रवीण पनि अफलाइन राइडर लिएर पठाओको नेपालले बताएको छ। पठाओका अनुसार राईले घटना भएको दिन सामाखुसीबाट कोटेश्वरसम्म अन्तिम राइड लिएका थिए। कोटेश्वरबाट घटनापछि थापाखेल पुगेका कुनै पनि विवरण पठाओ यसमा उपलब्ध नभएको पठाओले जानकारी दिएको छ। निजले बाटोमा भेटेको व्यक्तिलाई बार्गेनिङ गरेर राइड लिएको देखिन्छ, जुन सरासर गलत हो। पठाओ नेपालकी प्रवक्ता सुरक्षा हमालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। रुसले युक्रेनमा आक्रमण गर्न सक्ने आकलन गर्दै अमेरिकी आफ्नो सेनालाई हाई अलर्टमा राखेको छ। पेन्टागन अनुसार युद्ध लागि तयार करिब 8,500 सैनिकलाई हाई अलर्टमा राखिएको छ। पेन्टागनमा पेश सचिव जोन किर्बीले नेटोको ऱ्यापिड रिस्पोन्स फोर्सलाई सक्रिय बनाउने निर्णय गरेको वा अन्य वा कुनै नयाँ परिस्थिति सिर्जना नभए हाई अलर्टमा राखिएका सैनिकलाई तैनाथ गर्ने बताएको छ। रुसले युक्रेनलाई आक्रमण नगर्ने दावी गर्दै आए पनि सीमा क्षेत्रमा करिब 1 लाख रुसी सैनिक अत्याधुनिक हतियारसहित तैनात छन्। त्यसैले युक्रेनमा कुनै पनि बेला रुसको आक्रमण गर्न सक्ने विश्लेषण गर्दै अमेरिकीले उच्च सतर्कता अपनाएको छ। रुस युक्रेन तनाव बढेपछि अमेरिकी राष्ट्रपति जो बाइडेन सोमबार युरोपको सहभागी देशहरूमा भर्चुअल छलफल गरेका थिए। सो छलफलपछि पश्चिमी देशको रुस विरुद्ध सामना रणनीति अपनाउने निर्णय गरेपछि यस्तो जनाएको छ। छलफलमा बेलायत, फ्रान्स, जर्मनी, इटली, पोल्यान्ड सरकार प्रमुखहरू साथै नेटो प्रमुख जेन्स रोस्टेड सहभागी थिए। नेटोको सदस्य देशहरूमा डेनमार्क, स्पेन, फ्रान्स, नेदरल्यान्ड रक्षा तन्त्र मजबुत बनाउन पूर्वी युरोपमा फाइटर जेट र युद्धपोत पठाउने तयारी गरेका छन्।
कर्णाली प्रदेशका भूमि व्यवस्था मन्त्री कृषि तथा सहकारी मन्त्री चन्द्रबहादुर शाहीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। मन्त्री शाहीले अर्कैको नाममा घर जग्गा रहेको र आफू 11 लाख ऋणमा रहेको विवरण सार्वजनिक गरेका छन्। शाहीसँग मुगुको सोरु गाउँपालिका 1मा बुवा मानबहादुर शाहीको नाममा 1 रोपनी पुर्ख्यौली र भक्तपुर चागुनारायणमा 2 ठाउँमा 10 आना जग्गा उनकी श्रीमती जालगिरी शाही र सुरेश शाह बहादुर शाहीको नाममा रहेको उल्लेख छ। मन्त्री शाहीले उक्त सम्पत्ति पुरै ऋण गरेर खरिद गरेको उल्लेख गरेका छन्। पुर्खौली जग्गा बुबाकै नाममा मुगुको सोरु गाउँपालिका 1मा 20 रोपनी खेत रहेको छ। उनको पुर्खौले 5 तोला सुन, श्रीमतीको नाक कानका गहना र 1 तोला चाँदी र 3 लाख रकम एनआइसी एसिया ब्याङ्कको तलब भत्ता बापतको मौजदात रहेको छ। उनले 4 जनाको 11 लाख ऋण रहेको उल्लेख गरेका छन्। शाहीले सम्पत्तिको स्रोत पुर्ख्यौली, तलब भत्ता र ऋण लिएको उल्लेख गरेका छन्। शाही गत कार्तिक 30 गते मन्त्री नियुक्ति भएका थिए। यसैबीच दक्षिण अफ्रिकाबाट विमानको अघिल्लो पाङ्ग्रामा लुकेर नेदरल्यान्डसम्म पुगेका एक व्यक्ति जीवितै फेला परेका छन्। आइतबार दक्षिण अफ्रिकाको जोहर्निङबर्ग उडेको कार्गोलक्स मालवाहक विमानको नोज हिलमा लुकेर बसेका व्यक्ति नेदरल्यान्डको एमसी स्थित स्पिकोल विमानस्थलमा ओर्लिए लगत्तै पक्राउ परेका छन्। विमानको बाहिरी भागमा बसेर लामो यात्रा गर्दा पनि ती व्यक्ति जीवितै रहेको पर्नुमा आश्चर्यजनक मानिएको छ। यस प्रहरी प्रवक्ता युवान हेन्सनले समाचार एजेन्सी एसपीसँग भनेका छन्, विमानको नोज हिल भएको भाग जीवित फेला परेको उनलाई अस्पताल लगेको छ। ती व्यक्ति जीवित हुनुको आश्चर्य रहेको छ। ती व्यक्तिको परिचय भने खुली नसकेको प्रहरीले जानकारी दिएको छ। जोहर्निङबर्गबाट एम्स्टर्डमसम्म पुग्नु सामान्यतया 11 घण्टा लाग्ने बताएको छ। विमानमाथि उड्दा अक्सिजनको कमी र चिसोले मानिसको मृत्यु हुनुपर्ने ती व्यक्ति जीवितै हुनु आश्चर्यजनक भएको समाचार एजेन्सीले उल्लेख गरेको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले पार्टी महासचिवमा आफ्नो दाबी स्वाभाविक रहेको बताएका छन्। विगतमा पार्टी सचिव भइहालेकाले महासचिव दाबी स्वाभाविक हुने उनको भनाइ छ। स्वास्थ्य उपचारपछि चीनबाट आज स्वदेश फर्किएका नेता पुनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीमा मैले महासचिवमा दाबी गरेको हुँ, विगतमा पनि सचिव भएर काम गरेको थिएँ, त्यसकारण महासचिवमा मेरो दावेदार स्वाभाविक हो। महासचिवमा आफ्नो दावेदारी प्रस्तुत गर्दा पार्टीभित्रको सहमतिलाई पनि स्वीकार गर्ने नेता पुनले बताएका छन्। छलफल हुँदै गर्दा कहाँनिर फिट हुने भन्ने कुरा समझदारीबाट गर्न सकिन्छ भन्ने मलाई लाग्छ उनले भनेका छन्। उनले सहमतिमा भए पनि निर्वाचनमा भए पनि आफू सहभागी हुने बताएका छन्। नेता पुनले भने सकेसम्म सहमतिबाट हुन्छ, म मान्छु प्रतिस्पर्धा जस्तो आन्तरिक जनवाद प्रयोग हुने हो भने म पनि सहभागी हुन्छु, मैले त्यो अवसर पाउनुपर्छ। तर अध्यक्ष र केन्द्रीय सदस्य पद सहमतिकै चयनमा भएकाले अन्य पद पनि सहमतिको टुङ्गो लाग्ने उनको विश्वास व्यक्त गरेका छन्। नेता पुन चीनको सेन्जोङ स्थित थप पिप्लुङ अस्पतालमा उपचार गरेर स्वदेश फर्केका हुन्। नेता पुनले आफू पूर्ण रूपमा स्वस्थ भएको बताउँदै आफ्नो स्वास्थ्य लाभको कामना गरी चासो व्यक्त गर्ने सबैलाई धन्यवाद ज्ञापन गरेका छन्। वंशाणुगत जन्डिसबाट बिरामी पुन जावलाखेल स्थित सुमेरु अस्पतालको उपचारका सम्भव नभएपछि चिकित्सकको परामर्शमा गत 13 असोजमा थाइल्यान्डको राजधानी बैंकक गएका थिए। बैंकक स्थित समिति भेज अस्पतालमा 2 महिना उपचार गर्दा समेत स्वास्थ्यमा सन्तोषजनक सुधार नभएपछि 10 मङ्सिरमा चीन लगिएको थियो। पार्टीको महासचिव पदमा दावेदार पुनलाई पर्खिएर माओवादी केन्द्रले पदाधिकारी चयन गरेको छैन। पदाधिकारी छान्न माओवादी केही माघ 27 गते केन्द्रीय समिति बैठक बोलाएको छ। गत पुस काठमाडौँमा आयोजित माओवादी केन्द्रको 8औं महाधिवेशनले केन्द्रीय सदस्यमै चयन गरेको थियो। ती केन्द्रीय सदस्यले पहिलो बैठकमा अध्यक्ष प्रचण्डलाई नै निरन्तरता दिने निर्णय गरेको थियो। नेता पुन चीनको सेमजोन स्थित थै पिप्लुक अस्पतालमा उपचार गरेर स्वदेश फर्किएका हुन्। नेता पुनले आफू पूर्णरूपमा स्वस्थ भएको बताउँदै आफ्नो स्वास्थ्य लाभको कामना गरी चासो व्यक्त गर्ने सबैलाई धन्यवाद ज्ञापन गरेका छन्। वंशाणुगत जन्डिसका बिरामी पुन जावलाखेल स्थित सुमेरु अस्पतालका उपचार सम्भव नभएपछि चिकित्सकको परामर्शमा गत 13 असोजमा थाइल्यान्डको राजधानी ब्याङ्कक गएका थिए। ब्याङ्कक स्थित समिति भेज अस्पतालमा 2 महिना उपचार गर्दा समेत स्वास्थ्यमा सन्तोषजनक सुधार नभएपछि 10 मङ्सिरमा चीन लगेको थियो। पार्टीको महासचिव पदमा दावेदार पुनलाई पर्खिएर माओवादी केन्द्रले पदाधिकारी चयन गरेको छैन। पदाधिकारी छान्न माओवादीले यही माघ 27 गते केन्द्रीय समिति बैठक बोलाएको छ। गत पुसमा काठमाडौँमा आयोजित माओवादी केन्द्रको 8औं महाधिवेशनले केन्द्रीय सदस्य मात्रै चयन गरेको थियो। ती केन्द्रीय सदस्यको पहिलो बैठक अध्यक्षमा प्रचण्डलाई नै निरन्तरता दिने निर्णय गरेको थियो।